व्यवस्थापन गर्न सक्यो भने समयलाई पनि व्यवस्थापन गर्न सक्छ। हेर्नुहोस् त, कहिलेकाहीँ 5 बजे अथवा 10 बजे तपाईँ अफिस जानुपर्ने समयमा 9 बजेका कुरा गरौँ, अहिले हिजो आज 9 बजेदेखि नै अफिस सुरु हुन्छ। हेर्नुहोस्, 9 बजे ट्याक्र्याक्क गई पुग्नु भने तपाईँ कसैले पनि हल्लाउँदैन, कसैले पनि किन ढिला गरेको भन्दैन। तर 5 मिनट ढिला गर्नुभयो भने त्यहाँ सबैभन्दा पहिला अर्का व्यक्तिले हेरिराखेको हुन्छ, हेर्नुहोस् त यो मान्छेको पारा होइन, यो मान्छे हेर्नुहोस् त, यो तपाईँलाई नभने पनि तपाईँलाई देख्ने मान्छेले कहीँ न कतै हेर्नुहोस् त उसको अफिस जाने टाइम यही हो भनेर अर्कोले कुरा चपाउन थाल्छ, अर्कोले कुरा काट्न थाल्छ। त्यसको लागि त तपाईँ हामी आफै सक्षम हुनु पर्यो नि होइन। कसैले भन्नै नहुने कुराहरू होइन आफूलाई ठाउँ दिनु भएन नि होइन। त्यसो भएको हुनाले जहिले पनि यदि साँच्चीकै महत्त्वपूर्ण व्यक्तित्व बन्ने हो भने, अरूभन्दा फरक मान्छे बन्ने हो भने त हामी जस्तै हुनुपर्छ नि होइन, तपाईँ जस्तो हुनुपर्छ नि होइन। हो, त्यसो भएको हुनाले जहिले पनि आफूलाई सही तरिकाले अगाडि बढाउने हो भने केही न केही कुराहरू सिक्ने कोसिस गर्नुपर्छ। अर्को कुरा छ, सुन्ने कलाको विकास पनि हुनुपर्छ हामीमा। साँच्चीकै उत्कृष्ट मान्छे बन्ने हो भने त्यहाँसम्म पुग्नका लागि सुन्न सक्ने मान्छे हुनुपर्छ। अहिले पछिल्लो चरणमा हामी अर्काको कुरा कमै सुन्छौँ, खालि आफ्ना कुरा गर्न पाए पुग्यो त्यो मात्र देख्ने गर्छौँ। त्यसो भएको हुनाले आफूले आफूलाई स्वसंवाद गर्दै प्रेरणादायी व्यक्तित्वहरूसँगको बसाइ चाहिँ निकै महत्त्वपूर्णसँगै समय चाहिँ मिलाएर अगाडि बढाउन सक्नुपर्छ। नम्बर 4 मा मैले तपाईँहरूसँग भन्दैछु, वर्तमानमा बाँच्नुहोस् जहिले पनि। हामी देख्छौँ नि अहिले पछिल्लो चरणमा धेरै जसो व्यक्तित्वहरू के छ कि त हिजोलाई सम्झेर हामी चिन्तामा डुबिराखेका छौँ, कि त भोलिलाई चाहिँ भोलिका कुराहरूलाई देखेर हामी डुबिराखेका छौँ। तर हो, यो संसारमा दुखी हुने भनेको मान्छे नै तिनी हुन् कि जो संसारभरि उनीहरूले आफूलाई आफूलाई दुखी बनाएका छन्, उनीहरूले आफूले आफूलाई कमजोर बनाएका छन्, उनीहरूले आफूले आफूलाई त्यही ठाउँमा राखेका छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले तपाईँ जस्तो हुनुपर्छ, म जस्तो हुनुपर्छ। किनभने अर्काको जस्तो हुँदैनलाई त हामी कपी भयौँ नि त होइन, अथवा फोटोकपी बनिदियौँ नि होइन। त्यसो भएको हुनाले जहिले पनि हामीले के गर्दैछौँ, हामी सही छौँ कि छैनौँ, हामी कुन स्थानमा छौँ, हामीले गर्नुपर्ने के त, अथवा हामीले गर्नै पर्ने त्यो खालको मान्छे कसरी बन्न सक्छौँ त, यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले कहिले पनि हामी अर्का अर्का जस्तै बन्न सक्यौँ भने कहिले पनि त्यहाँ मान्छे जस्तो हामी असल बन्न सक्छौँ कि सक्दैनौँ, अथवा त्यो मान्छे हुन सक्छौँ कि सक्दैनौँ, त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि बुझ्नुपर्ने कुरा यहाँनिर के हो भने हामी देशमा देख्छौँ नि अहिले महानायक राजेश हमालको नामले चिन्छौँ हो, उनीसँगै साथी भएका व्यक्तित्वको दुईजनाको नाम मैले बार बार किन लिने गर्छु भन्दा ती व्यक्तित्वहरूबाट अरू नयाँ कुराहरू सिक्नु छ र कसैले कसरी जीवनलाई आफूले फरक तरिकाले अगाडि बढाउनु छ अथवा फरक मान्छे बन्नु छ, उनीहरूबाट पनि नयाँ पाठ सिक्नु छ भन्ने यदि साँच्चीकै सोच्ने हो भने हामी त्यस्तै मान्छे बन्न जरुरी छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामी जुन बेला राजेश हमालले आफूलाई अगाडि बढाउन नसकेको भए सम्भवतः आज महानायकको रूपमा उनी चिनिने थिएनन्। कुनै बेला सरोज खनाल र राजेश हमाल भनेपछि यो देशमा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व थिए, जो फिल्मी पर्दामा हामी देख्दा हामी चिन्थ्यौँ। हेर्नुहोस्, चलचित्र क्षेत्रमा राजेश हमालको एउटै डायलग पनि ओए गऱ्यो भने उसको आवाज नै फरक थियो। हेर्नुहोस्, उनका आवाज पनि फरक थियो। त्यसैले जहिले पनि हामी के देख्छौँ त भन्दा राजेश हमालले ओए गर्न बित्तिकै हामीले उनले लाखौँ रुपियाँ उनको हातमा पर्ने गर्छ। कहिलेकाहीँ त्यस्तो खालको प्रोग्राम परिदियो भने पनि हामीले यसो हेर्छौँ, ए गरेको पनि त्यत्रो पैसा किन त भन्दा उनीहरूको धेरैभन्दा धेरै के थियो त भन्दा मित्रहरू, कि लगानी थियो, त्यो खालको इन्भेस्ट थियो तल। त्यसैले जहिले पनि साँच्चीकै असल बिरुवा हुने हो भने असल बिउ हुन जरुरी छ क्या, असल माटो मुनि पुरिनै पर्छ। त्यसैले त पछि मात्रै उनीहरू के गर्छन् त, बल्ल चाहिँ असल बिउ हुने खालको वातावरण हुन पर्छ मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँहरूसँग भन्ने गरेको कुरा यहाँनिर के हो त भन्दा ती राजेश हमालदेखि लिएर विभिन्न नेपालका गौतम बुद्ध, त्यसै गरी सिजी ग्रुपका मालिक विनोद चौधरीका यी यावत व्यक्तित्वका नामहरू किन लिइन्छ त भन्दा मैले तपाईँहरूसँग भनेको कुरा के भने चन्द्र ढकालका कुराहरू मैले किन लिन्छु, रोबर्ट टी कियोसाकीका कुराहरू किन लियो, त्यसपछि वारेन बफेटका कुराहरू किन लियो, हामीले चलाइराखेको यो फेसबुकको मालिक मार्क जुकरबर्गका नामहरू किन, पाकिस्तानका ती लेडी चाहिँ मुनिबा मुजारीको नाम किन, मेलबर्न अस्ट्रेलियामा जन्मेका ती निक भुजिसिकका नाम किन, कारण त यही छ क्या। भन्न खोजेको कुरा के हो भने उहाँहरूबाट नयाँ कुरा सिकौँ न, उहाँहरूबाट नयाँ कुरा सिकिसकेपछि मात्रै हामी केही न केही कुराहरूबाट आफूले पनि आफ्नो जीवनलाई परिवर्तन गर्ने हुने खालका कुराहरू त्यहाँबाट हामी पाउने गर्छौँ नि, होइन? त्यसो भएको हुनाले मैले तपाईँसँग थोरै कुरा के जोडेँ भने अहिलेका राई समाल चलचित्र क्षेत्रमा निकै परिचित व्यक्तित्व हुन्, जबकि उनको हरेक कुरा सदाबहार देखिने गर्छ। न उनी कुनै पार्टीमा देखिएका छन्, न कुनै एउटा पार्टीको व्यक्ति हुन्। हेर्नुहोस् त, त्यसैले हामीले आफूलाई बनाउने हो भने कुनै पार्टी अथवा धर्म जातमा देखिएर मात्रै नेता बन्नु भन्नेको त होइन नि। हामी सार्वजनिक व्यक्तित्व बन्ने हो भने हामी कस्तो व्यक्ति हो त, अथवा हामीले बुझेको कुरा के त यहाँनिर छ। हेर्नुहोस्, त्यो भएको हुनाले मैले तपाईँसँग किन के भन्छु त भन्दा कूटनीतिज्ञ चुडाबहादुर हमालका छोरा चाहिँ राजेश हमाल हुन्। जुन बेला उनी चलचित्र क्षेत्रमा प्रवेश गरेको रत्तीभर उनलाई चित्त बुझ्दैन थियो। कसलाई? चुडाबहादुर हमाललाई। हेर्नुहोस्, त्यसपछि छोराले यस्तो क्षेत्रमा जान चाहन्थ्यो जुन क्षेत्रको पिताले भविष्य देख्दैन थिए। हेर्नुहोस्, कहिले पनि उनका बुवाले भविष्य देख्दैन थिए। हेर्नुहोस् कि मेरो छोरा यो चलचित्र क्षेत्रमा होला र त्यस्तो चाहिँ उनले सधैँ सोच्ने गर्थे। हेर्नुहोस्, त्यसपछि राजेश हमाललाई त्यो खालको प्यासन जाग्यो, त्यो खालको भित्रैदेखि म केही गर्छु, मसँग यो दम छ, म केही गर्न सक्छु भन्ने सोचका साथै उनी अगाडि बढे। हेर्नुहोस्, जब उनी निरन्तर रूपमा कहाँ पुग्ने हो त्यो निरन्तरतालाई ध्यान दिए। जब जब उनी निरन्तर रूपमा लागि परे, लागि परे, लागि परे, अन्तिममा उनी त्यो क्षेत्रमा पुगे। आज यो संसारले उनलाई महानायकको दर्जा दिएको छ। हेर्नुहोस्, त्यसो भएको हुनाले कहिले पनि आफूलाई कमजोर नसोच्नुहोस्। साँच्चीकै असल र अब्बल मान्छे बन्ने हो भने त्योभन्दा फरक मान्छे बन्न सक्नुपर्छ। हामी देख्छौँ नि, कहिलेकाहीँ हाम्रो घरमा बत्ती गयो भने हामी पहिला के हेर्छौँ त? अर्काको घर हेर्न जान्छौँ। हेर्नुहोस्, अर्काको ठाउँ हेर्न जान्छौँ। हेर्नु त खै बत्ती गयो गएन उसको घरमा हामी देख्न जान्छौँ। हेर्नुहोस्, त्यो र त्यसो होइन, हामीले छिमेकीको घरमा त्यो बत्ती गयो कि गएन भनेर हेर्न जाने होइन मित्रहरू। हामीले त हाम्रै घरभित्र किन बत्ती गयो त, कतै एमसी झऱ्यो कि कतै सर्ट भयो कि, हामी यो कुरा चाहिँ हेर्न जरुरी छ। त्यसो भएको हुनाले जहिले पनि भन्न खोजेको कुरा के हो भने हामी भित्रको त्यो सफा हुनुपर्ने कुराहरू, हाम्रो मनभित्रका नराम्रा कुरा, विकार चिजहरूलाई चाहिँ सफा गर्न सक्नुपर्छ भन्ने। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँसँग भन्न खोजेको कुरा के हो भने मित्रहरू, हामी अर्कालाई गएर अर्काको कुरा काट्नु, अर्काको प्रोफाइल खोल्नु, अर्काप्रति नेगेटिभ धारणा लगाउनु, अर्को खत्तम छ किन त्यस्तो मान्छेहरूसँग सङ्गत गर्नु परेको, यस्ता कुरा किन खोज्नु पर्यो त? राम्रा कुराको खोजी गरौँ। जीवन निकै महत्त्वपूर्ण छ। त्यो आफैलाई आफूभित्रै खोज्ने गरौँ। आफूभित्रको कुराहरू जब खोज्दै खोज्दै जान्छौँ अनि मात्रै त्यहाँ सत्यता भेटिन्छ, अनि मात्रै खुसी भेटिन्छ, अनि मात्रै खुसी भन्ने कुरा यही भित्र छ। हामी देख्छौँ अर्काको अग्लो घर हेरेर हामी दुखी हुन्छौँ, अर्काको चिल्लो गाडी हेरेर दुखी हुन्छौँ, अर्काको कति धेरै धन कमाएको भनेर दुखी हुन्छौँ, अर्काले कति धेरै गहना लाएको भनेर दुखी हुन्छ क्या। तर वास्तविक त्यसो होइन मित्रहरू, हामी जे छौँ त्यो कुरामा खुसी हुन सक्नुपर्छ। यदि आफूभित्रको खुसी खुसी हुन सकेन भने कहिले पनि मान्छे खुसी हुन सक्दैन। मित्रहरू, यसै कुरासँग समेत रहेर एउटा अत्यन्तै महत्त्वपूर्ण कथा तपाईँहरूसँग जोड्दैछु है त। एक दिनको कुरा हो मित्रहरू, एकजना गरिब मान्छे भिख माग्दै उनी सहर सहर हिँड्दै थिए। त्यही सहरको बीचमा राजा कतैबाट त्यहाँ निस्केका थिए। ती राजा सँगसँगै निस्केका पाले प्रहरी अथवा प्रहरीहरू, उनका गार्डहरू पनि थिए। सँगसँगै त्यो भिखारीलाई भेटिसकेपछि राजाले एउटा फलामको सिक्का दिन्छन्। त्यो फलामको सिक्का हातमा पुर्याउन लाएको ट्याक्कै तल भुइँमा खसिहाल्छ। हेर्नुहोस्, त्यसपछि त्यो पैसा खसेर कहाँ छ, नालीमा खसिहाल्छ। त्यसपछि त्यो गरिब मान्छे नालीमा पैसा खोज्न जान थालेको हुन्छ। त्यसपछि राजाले होइन, त्यो पैसा खोज्न कति समय लाग्ने लाग्ने बरु यिनलाई म चाहिँ चाँदीको सिक्का दिन्छु भनेर राजाले चाँदीको सिक्का दिए। त्यो खल्तीमा हाले, फेरि त्यही फलामको सिक्का खोज्न तयार भए। त्यसपछि फेरि राजाले बोलाए, बाबु यता आऊ, तिमीलाई म सुनको सिक्का दिन्छु भने। त्यसपछि जब उनलाई सुनको सिक्का दिए, उनले फेरि खल्तीमा हाले र फेरि पनि के गरे त भन्दा त्यही फलामको सिक्का खोज्नलाई नालीमा पुगिहाले। अझै पनि भएन। त्यसपछि राजालाई लाग्यो, ओहो साँच्चीकै यो व्यक्ति त साँच्चीकै गरिब रहेछ, यो व्यक्तिलाई त जति सकिन्छ मैले चाहिँ यसलाई जमिन दिनुपर्छ, यसले गरी खाओस् नि, यो जमिनको मालिक होस् भनेर धेरै ठुलो जमिनको टुक्रा दिइन्छ उनलाई। तर पनि उनी के गर्छन् त भन्दा त्यो फलामको टुक्रा, फलामको सिक्का खोज्न उनी गइहाल्छन्। त्यसपछि राजा दिक्क मान्छन् र उनले भन्छन्, साँच्चीकै मान्छेको जबसम्म सोच बदलँदैन, जबसम्म मान्छेको त्यो विचार बदलिन्न, जति धनी, जति पैसा, जति सुनका सिक्काहरू दिए पनि, जति जग्गा जमिन दिए पनि त्यो मान्छे कहाँ सुध्रन सकेर अब चाहिँ होइन। मान्छेले सबैभन्दा पहिलो कुरा त्यो सिक्का धन सम्पत्ति भन्दा पनि आफ्नो सोच बदल्न सक्यो भने मात्रै केही गर्छ है भन्ने चाहिँ उनले पत्ता लगाएका थिए। हेर्नुहोस्, त्यसो भएको हुनाले मैले तपाईँसँग भन्न खोजेको कुरा के हो भने हामीले हाम्रो सोच सबैभन्दा पहिला बदल्न जरुरी छ। जबसम्म हामीले आफ्नो सोचलाई बदल्न सक्दैनौँ, जबसम्म हामीले आफ्नो सोचलाई बदल्न सकेनौँ भने कहिले पनि असल व्यक्तित्व बन्न सक्दैनौँ, असल मान्छे बन्न सक्दैनौँ। त्यो असल मान्छे अन्त कतै छैन, हामी खोज्न जानु कहीँ पनि छैन। हामी मन्दिर जान जरुरी छैन, चर्च जान जरुरी छैन, विभिन्न गुम्बा थुप्रै ठाउँमा जान जरुरी छैन। बरु ती येशू ख्रीष्टले अपनाएका बाटोहरूका ती शब्दहरूलाई अपनाउन सिकौँ, ती बुद्धका भनाइहरूलाई हामीले आफ्नो जीवनमा लागू गर्न सकौँ, भगवानका ती शिवका भनाइहरूलाई हामी लागू गर्न सकौँ, कृष्णका रामका भनाइहरूलाई त्यो जीवनमा लागू गर्न सकौँ। बस त्यहीँ छ खुसी, त्यहीँ छ विभिन्न खालको आफ्नो जीवन बदल्ने थुप्रै महत्त्वपूर्ण कुरा। त्यसो भएको हुनाले हामी यसरी अगाडि गइरहँदाखेरि हामी आफैले आफैलाई जबसम्म बदल्दैनौँ, आफ्नो सोचलाई बदल्दैनौँ, कहिले पनि राम्रो र उत्कृष्ट मान्छे बन्न सक्दैनौँ मित्रहरू। त्यसो भएको हुनाले हामी आफ्नो घरमा बत्ती गयो भने हामी अर्काको घरमा हेर्न जाने होइन। अब हामीले हेर्ने भनेको यही हो कि आफू भित्रको चिजलाई, आफ्नै घरभित्रको बत्तीलाई हेर्न जरुरी छ। त्यसो भएको हुनाले मित्रहरू, रिसलाई रोक्न सिकौँ, बरु पीडालाई भोग्न सिकौँ। रिसलाई रोक्न सिकौँ, पीडालाई भोग्न सिकौँ, समयलाई बुझ्न सिकौँ र गल्तीलाई झुक्न सिकौँ। बाँकी कुरा सिकाइदेऊ, म यहाँ हरेक पलमा हामी भेट्न सक्छौँ ती कुराहरू सिक्नको लागि। त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण जीवनलाई हरेक सेकेन्ड सेकेन्डलाई यो समयलाई व्यवस्थापन गर्न जान्नुपर्छ। जसले सेकेन्ड सेकेन्ड र त्यो समयलाई व्यवस्थापन गर्न जानेन त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन, त्यो मान्छे कहिले पनि अगाडि जानको लागि रेडी हुँदैन। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि त्यस्तो व्यक्तित्वहरूसँग हामी हिँड्नुपर्छ जो चाहिँ आधा बाटोबाट फर्केको हुँदैन। ऊ जब पुरापुर माथि उकालो चढेर फर्किराखेको व्यक्तिलाई सोध्नुपर्छ रे त्यो बाटो कस्तो छ भनी। त्यसैले जहिले पनि कुनै पनि व्यक्तिलाई लगाएको लुगासँग आकलन नगरौँ, उसको अनुहारसँग आकलन नगरौँ ऊ व्यक्ति कस्तो छ भनेर। त्यसो भएको हुनाले जहिले पनि यदि सफलताको त्यो यात्रा तय गर्ने हो भने, यदि त्यो सफलताको यात्रा तय गर्दै धेरै परसम्म जाने हो भने हामीले गर्नै पर्ने अर्को कुरा छ कि वर्तमानलाई बाँच्ने कुराको हामीले यसरी प्रशंसा गरिहाल्यौँ। र अर्को छ ध्यान र योग गर्नुहोस् जहिले पनि, किनभने यो मान्छेको यो दुनियाँमा अहिले कुनै पनि धर्म विशेष ध्यान योग होइन। यो मैले पाएको कुरा के हो भने आफ्नो जीवनलाई रिस्टार्ट गर्नको लागि हामी 15 मिनट मात्रै ध्यान बस्यौँ भने हाम्रो नयाँ खालका ती जीवनहरू सुरुवात हुने गर्छन्, ती कुरालाई रिसाइक्लिङ हुन्छन्, सफा हुन्छ। त्यसो भएको हुनाले जहिले पनि ध्यान र योगसँग ध्यान दियौँ भने पक्कै पनि आफ्नो जीवनलाई फरक तरिकाले चलाउन सकिन्छ। किन ध्यान र योगका कुरा मैले तपाईँहरूसँग गरियो भने यो अहिले हामीले हेर्दै जाँदा कैयौँ मान्छेहरूले पत्ता लागेको कुरा के छ त भन्दा जब जब तपाईँ 15 मिनट मात्रै दिनमा ध्यान बस्नुभयो भने तपाईँ पूर्ण रूपमा तपाईँको जीवन सुरुवात हुँदो रहेछ। हेर्नुहोस्, आफ्नो जीवन रिसाइक्लिङ हुँदो रहेछ, हेर्नुहोस्, रिक्याब हुँदो रहेछ। किनभने विभिन्न जङहरू हुन्छ नि, जस्तै तपाईँको कम्प्युटर ह्याङ भइराखेको हुन्छ, मोबाइल ह्याङ भइराखेको हुन्छ। त्यो ह्याङ भएको मोबाइललाई एकचोटि रिस्टार्ट हान्यो भने पूर्ण चल्छ नि मित्रहरू। उसै हाम्रो शरीर पूर्ण रूपमा फेरि के हुन्छ रहेछ त, रिस्टार्ट हुँदो रहेछ। हेर्नुहोस्, त्यसो भएको हुनाले ध्यान र योगलाई एकदमै ध्यान दिउँ र त्यो ध्यान र योगलाई ध्यान दियौँ भने पक्कै पनि नयाँ जीवनको हामीले के गर्छौँ त, त्यो खालको यात्रा तय गर्छौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले असफलताको पाठको रूपमा लिन सक्नुपर्छ। जो असफलतालाई चाहिँ पाठको रूपमा लिन सकियो भने अवश्य पनि त्यो लक्ष्यसम्म पुग्न सकिन्छ, असल जीवन जिउन सकिन्छ, सकारात्मक सोच राख्न सकिन्छ। एउटा सामान्य सामान्य छ, किनभने असफलता त भोगेकै त हो नि, किन यसो होइन हामी भन्छौँ नि होइन। यो कुरा भन्दा पनि हामीले त्यसको पूर्ण रूपमा के त कुनै पनि व्यक्तित्व अथवा लिडर होस्, कुनै पनि घरको ठुलो मान्छे होस् अथवा तपाईँ हामीले सबैभन्दा पहिलो कुरा निर्णय गर्नुभन्दा पहिला हामीले गर्नुपर्ने कुरा के हो भने मित्रहरू, कि कम्तीमा पनि अबको 20 वर्षसम्म अहिले गरेको निर्णयले त्यो खालको भोलि आफूलाई फाइदा निकालिरहोस्, त्यो बेलासम्म तपाईँलाई फाइदा भइरहेकोस्, त्यसरी चाहिँ जानुपर्छ। त्यसो भएको हुनाले हामीलाई असफलता भइयो, हामीलाई पाठ त्यो चाहिँ असफलता होइन्छ, फेल भइयो, कहाँ सकेला, सक्नुपर्ने अवस्थै छैन, कहाँ सक्ने त्यो हामीसँग अब कर्मै त्यस्तो, हाम्रो भाग्य त्यस्तो, हामी त्यस्तो गर्छौँ नि, त्यसो होइन। सबैभन्दा गरिने कर्म चाहिँ राम्रो हुनुपर्छ। तपाईँ हामीले गरिरहेको काम चाहिँ गतिलो हुनुपर्छ क्या। हामीले जबसम्म गतिलो काम छैन, राम्रो काम छैन, नभेटिने क्षितिजको हामी कल्पना बढी गर्छौँ क्या। हामी धेरै टाढाको क्षितिजलाई हेर्ने गर्छौँ, नभेटिने क्षितिजको कल्पना गरेर कहिले पुगिन्छ र? पुगिँदैन नि मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि भेटिने क्षितिजको कल्पना गरौँ क्या, भेटिने पहाडको कल्पना गरौँ, त्यहाँसम्म पुग्नका लागि रेडी हामी गर्न सक्छौँ है, त्यहाँ जान सक्छौँ है भन्ने खालको चाहिँ हामी जान सक्नुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि हामी असफलतालाई चाहिँ पाठको रूपमा लिएर अगाडि बढ्न सक्यौँ भने अवश्य पनि अगाडि बढ्न सक्छौँ र आफ्नो जीवनलाई अझ धेरै उत्कृष्ट बनाउन सकिन्छ भन्ने हो। त्यसो भएको हुनाले अरूलाई मद्दत गरियो भने पनि आनन्द हुँदो रहेछ। भरसक सकेसम्म सामाजिक काममा लाग्नुहोस्। सामाजिक कामबाट तपाईँले कहिले पनि आफूलाई बेनिफिटको रूपमा नलिनुहोस्, कहिले पनि मलाई चाहिँ त्यसको बदलामा मलाई के दिन्छस् भन्ने हिसाबले नजानुहोस्। जहिले पनि तपाईँ हामीमा के हुनुपर्छ भन्दाखेरि सहयोगको भावना भयो भने आफ्नो मन शान्त हुन्छ। हो, मन शान्त पार्नका लागि सामाजिक काम गर्नुहोस्।
श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। यो अमूल्य समय दिएर मलाई सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णको जय होस् भन्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हस्, नमस्कार, शुभ दिन, शुभ पल।